नमस्कार, सबिता राई किचनमा यहाँ सबैलाई फेरि पनि स्वागत छ। आज म हजुरहरूको लागि फर्सीको हलुवा रेसिपी लिएर आएको छु। यो रेसिपीको लागि चाहिन्छ हामीलाई, मैले यो लगभग 600 ग्राम पाकेको फर्सी लिएको छु, आधा लिटर दुध लिएको छु, गाईको दुध, अमुल बटर, यसमा म हाफ युज गर्नेछु है। यो 100 ग्रामको छ, म लगभग 50 ग्राम यसमा चलाउने छु। काजु छ 100 ग्राम र किसमिस गरेर है, अनि हाफ कप चिनी। सुरुमा मैले कराई बसाएँ। कराई तातेपछि मैले अमुल बटर हालिदिएँ। तपाईँहरूले अमुल बटरको सट्टा गाईको घिउ हाले पनि हुन्छ। मेरोमा चाहिँ गाईको घिउ थिएन, यसैले मैले अमुल बटर चलाएको छु। एकपट्टि मेरो तेल तातिँदैछ है, अमुल बटर मेल्ट हुँदैछ। अर्कोपट्टि मैले यो दुधलाई पकाउँदैछु। जबसम्म मेरो दुध तातिन्छ तबसम्म म यो फर्सीलाई भुट्नेछु। अब यो फर्सीलाई म सबै यो फर्सीको पानी सुकिन्जेलसम्म चलाउनेछु। जबसम्म यो फर्सीले पानी छोड्दैन, यो ड्राई हुँदैन, तबसम्म यसलाई यसरी खुल्लै राखेर चलाइरहनुपर्छ। यो फर्सीले पानी छोडिसकेको छ, हेर्नुहोस् त, यो सुक्खा भइसकेको छ। अब यसमा म चिनी लाउँदैछु। हामीले यो फर्सीलाई भुट्दाखेरि मिडियम फ्लेममा भुट्नुपर्छ, नत्र एकैछिनमा जल्छ। तर यसलाई चलाउनु चाहिँ कन्टिन्यू चलाइ नै रहनुपर्छ पानी नसुकिन्जेलसम्म। मैले यसमा चिनी हालिसकेको छु। अब यसलाई यसरी नै घरिघरि मात्रै चलाउँदै गर्नुहोस्। अब चाहिँ यो जुन पानी जस्तो देख्दैछ, यो चाहिँ चिनी हालेको कारणले गर्दाखेरि यसरी देखेको हो। फर्सीको पानी चाहिँ अघि नै सुकिसकेको छ। यो चिनी मेल्ट भएकोले गर्दाखेरि यो यस्तो देखिएको छ। अब यसलाई पनि अलिकति ड्राई हुने गरी यसरी छोडिदिनुपर्छ। यो फर्सीको पानी सुकिसकेको छ। अब यसमा म दुध हाल्दैछु। यो तताएर राखेको दुध हो, एक साइडमा मैले तताएको थिएँ यसलाई। यो दुध चाहिँ तपाईँहरूलाई कतिको खानु मनपर्छ, कसैले गिलो मन पराउँछ त कसैले सुक्खा है। मैले चाहिँ यो ठिकैको भनौँ न, अहिले तपाईँले देख्नुहुन्छ बनाउँदैछु। तर यो पनि पानी अझै सुकेर जान्छ। यो जति दुध हालेको छु यसबाट यो सुकेर अलिक सुक्खा सुक्खा टाइपको हुन्छ। यो जति दुध हालेको छु मैले, यो चाहिँ सुक्छ। सुकिन्जेलसम्म यसलाई म ग्यासमा छोड्नेछु मिडियम फ्लेममा। यो दुध सुकेर हालेको दुध लगभग सुकिसकेको छ। अब यसमा म ड्राई फ्रुट पनि हाल्दैछु। ड्राई फ्रुटलाई मजाले चलाइदिउँ। र ड्राई फ्रुट पनि सफ्ट हुनुपर्छ, यसैले गर्दा मैले अलिक अगाडि नै हालेको। यसलाई चलाइदिउँ। यो फर्सीको हलुवा रेडी भइसकेको छ। अब यसलाई म सर्भ गरेर देखाउँदैछु। यो फर्सीको हलुवा रेडी छ। अब यो सुकेपछि अलिक फोको पनि हुन्छ। अब यसो खानु तयार छ।